यति बेला तपाईँलाई स्वागत छ। म युनिट मगर। यति बेला तपाईँलाई चाहिँ हामी यो तीज विशेष कार्यक्रम छ। तीज विशेषमा आज हामी पहिलोपटक हामी चाहिँ मामाको घरमा आउँदैछौँ। हाम्रो मित मामा हुनुहुन्छ। आज मामाको घरमा रमाइलो तीज मनाउनेछौँ केही छिन र त्यसपछि हामी लगत्तै यहाँदेखि फेरि मितको घरमा जानेछौँ। र आज देख्न सक्नुहुन्छ हामी करिब करिब मामाको घरमा पुग्ने बेला भइसकेको छ। जस्ट अब हामी यो मामाको घरको सब दृश्य देखाउँछौँ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ मामाको घर हो भने, यो मामाको घर हो भने यो मामाको बारी हो, खेतबारी। र उतापट्टि चाहिँ कुखुरा फार्म छ मामाको। एकदम मेहनत लगनशील मामा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो माइलो मामा हुनुहुन्छ। उहाँले चाहिँ एकदमै आफैले यहाँ चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ। हामी फाइनल्ली मामाको घरमा छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीहरू, बहिनीहरू, हाम्रो ज्वाइँ राजा अनि हाम्रो भतिज, त्यसपछि हाम्रो भान्जी र हाम्रो मामा चाहिँ उहाँ हुनुहुन्छ है। मामाको चाहिँ घरमा आएका छौँ आज हामी तीज मान्नलाई। अनि खाइपी पनि गऱ्यौँ। जस्ट मामाको यहाँ चाहिँ धेरै काम गर्नुहुन्छ मामाले, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुखुरा पाल्नु भएको छ। यहाँनिर ब्रोइलर कुखुराहरू टन्नै छ गाइस। यसरी चाहिँ तपाईँलाई ब्रोइलर चाहिएमा आउन सक्नुहुन्छ, बिजौरी मा आउन सक्नुहुनेछ। र यहाँ चाहिँ लोकल कुखुराहरू पनि छ गाइस, देख्न सक्नुहुन्छ। लोकल यो भित्रको फाउन्डिङमा लोकल पाल्नु भएको छ। यति ठुलो भाले छ है। हजुरलाई चाहिन्छ भने आउनु होला है। बिजौरी माथि डोगरी भन्ने ठाउँमा हो। यहाँ आएर तपाईँले लोकल कुखुराहरू, ब्रोइलर कुखुराहरू, त्यस्तै खसीहरू पनि छन् के गाइस, बाख्रा खसीहरू, अनि त्यस्तै बेलौतीहरू पनि छ है गाइस। यहाँ बेलौतीहरू पनि टन्न फलेको अवस्था छ यहाँ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। अनि त्यसै गरी हामी पनि आज यहाँ फाइनल्ली मामाको घरमा आइसकेपछि यसो अलिअलि हेर्नु त परिहाल्यो होइन। अब यो बेलायतीहरू पनि खानालाई एकदमै बेलायतीहरू होइन, यति दामी छ क्या हेर्नु त। अम्बा बेलायती भन्छ यसलाई, अम्बा हो, तपाईँले खान सक्नुहुन्छ अम्बा बेलायती। यति मिठो हुन्छ, हामीले टन्नै खायौँ के खायौँ होइन। अब त्यसपछि अब एकछिनमा हामी फोटोसोटो सुट गरेर हामी तीज मान्न फेरि तुलसीपुर फर्किनेछौँ। र तीज विशेषमा आज हामी मामाको घरमा आइसकेका छौँ। सुरुवातमा सुरु मामाको घरबाट स्टार्ट गरेर चाहिँ हामी तुलसीपुर जानेछौँ। यो मामाको खेतबारी हो, यहाँनिर कुखुरा फार्म पनि छ। उता पाल्लोपट्टि जङ्गल भयो। यो माथिको लेक जो छ यहाँ छिल्लीकोट डाँडा हो गाइस। यहाँबाट छिल्लीकोट पनि जान्छ यो बाटो। यहाँ छिल्लीकोट गएर त्यहाँदेखि तल तराईको भ्यू हेर्न सक्नुहुनेछ। यस्तै देख्नुहोस् है गाइस। यसै तपाईँलाई मैले आज हाम्रो माइला मामाको घरदेखि तपाईँलाई लाइभ भिडियो देखाइरहेको छु। हेलो भान्जी, कहाँ हो? टोइलेट जान्छौ? जाऊ ल। हाम्रो भान्जी हुन्, हाम्रो बजै हुनुहुन्छ यहाँ चाहिँ, मित बजै, माउलोको मित बजै हुनुहुन्छ फेरि यहाँ, मेरो पनि बजै। हामी अब रेडी छौँ है गाइस, अब रेडी छौँ तिजमा एकदम रमाइलो इन्जोय गर्दै हामी नाच्ने, फोटो सेलिब्रेट गर्ने, यही छ आज ल हाम्रो। ल फाइनल्ली मेरो भिडियो हेरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फाइनल्ली हामी चाहिँ कालिका मन्दिरमा तीज विशेष प्रोग्राममा यसरी छौँ। हामी तपाईँले पछाडि देख्न सक्नुहुन्छ। हामी तीज विशेष कार्यक्रममा यसरी चाहिँ यति बेला पूजाको लागि र महिला दिदीबहिनीहरू यसरी पूजा मनाइरहनु भएको छ कालिका मन्दिर तुलसीपुरमा रहेको। तपाईँले यसरी देख्न सक्नुहुन्छ गाइस यहाँको भ्यूहरू। आज रमाइलो पनि भइरहेको छ। उतातिर नाच्ने काम भइरहेको छ भने यतातिर चाहिँ पूजाको कामहरू भइरहेको छ। यसै तपाईँले हेर्न सक्नुहुन्छ कालिका मन्दिर यो भ्यू। र उतातिर नाच्ने काम भएको छ गाइस। अनि यतापट्टि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू व्रत बस्नुभएको छ, उहाँहरूले पूजा गरिरहनु भएको छ। यो विशेषमा तपाईँहरूलाई आज मैले यो लाइभ थोरै लाइभ प्रसारण गरिरहेको छु, देख्न सक्नुहुन्छ। यसरी हाम्रो सानो दाइले चाहिँ यहाँ तिजको रेटो बनाइरहेको छ। दिदीहरूको चाहिँ जस्ट राम्रोसँग तीज मनाउनु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ तिजको। र नाच पनि नाच्नुपर्छ बेलैमा, समय बितेपछि नाच्नु हुँदैन। एकदमै रमाइलो गर्नु होला। तपाईँलाई तिजको धेरै धेरै शुभकामना छ गाइस है।